त्यति पनि बुझ्दैन कि के हो?
त्यति कुरा थाहा हुँदैन मलाई? थाहा छ नि ग्रान्डपा भनेको बाजे हो भनेर, तर हाम्रो भाषा त सिकाउनु पर्यो नि। अब भोलिको दिनमा हामी मरिगएपछि कसले सिकाउँछ यिनीहरूलाई भाषा? यहाँको ब्रिटिसले हाम्रो भाषा सिकाइदिन्छ? मर्दैन हाम्रो भाषा। अब यो भाषामा खेलाची गरेर हुन्छ? हामीले हाम्रो सन्तानलाई सिकायौं भाषा, अब तिनीहरूले अब आफ्नो सन्तानलाई सिकाउनु पर्छ कि पर्दैन? यो पछिको पुस्ताले के सिक्छ? लो भन त, मरेपछि त मर्यो नि भाषा। हप्तामा एउटा भाषा लोप हुँदैछ यो संसारबाट, थाहा छ कि छैन? अब कुनै एउटा हप्तामा गएर हाम्रो भाषा पनि लोप भयो भने के हुन्छ? त्यसले गर्दा हामीले अहिलेदेखि नै हाम्रो छोरछोरी हाम्रो सन्तानलाई सिकाउँदै जानुपर्छ। भाषा संस्कृति भनेको यो हो, हाम्रो देश भनेको यो हो, हामी यहाँबाट आएको हौँ, हामी यस्तो हो भनेर सिकाउँदै गर्नुपर्छ युमा, नत्र त भोलिको दिनमा अप्ठ्यारो हुन्छ। लाखे फेरि कता हिँड्न आँटेको चिटिक्क परेर फेरि।
हौ कहाँ जानु र हौ? उता मिथुनको बुढी बुहारी चाहिँ बिरामी छ र अघि फोन आएको छ र त्यहाँ हेर्नु जाँदैछु नि। त्यहाँ फेरि म त्यहाँ जाँदाखेरि उता चौरीतिर धेरै चिसोमा ल्याङ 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 गरी हिँड्ने होइन है बुढो। त्यहाँ केही भयो भने त्यहाँ मलाई तुरुन्त फोन गर्नु नि, त्यहाँ फोन नम्बर अघि गोजीमा त्यहाँ लेखेर हालिदिएको छु है, कुरा बुझ्यो नि है? म आइहाल्छु नि, लु म गएँ है।
लु लु जाऊ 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 लु।
हामीले पैसा खाछ कि छैन भन्ने कुरा त छोरोले भनिहाल्छ नि। छोरो लु त।
मेरो यो संसारमा न आमा छ न बाउ छ। मेरो आमा भने पनि बाउ भने पनि उहाँहरू नै हुनुहुन्छ भनेर भन्ने ठान्नु भएको थियो होला, तर उहाँहरू त एक नम्बरको ठग पो हुनुहुँदो रहेछ। काजी र अरूहरूबाट पैसा उठाएर मेरो लागि के पनि गर्नु भएको छैन। मेरो नाम बेचेर ठग्नुभयो उहाँहरूले।
त्यसमा पनि अलिअलि उसलाई सुँघाउनु पर्यो, 25 जाति चाहिँ भाग्ला। अनि बाँकी चाहिँ त्यो बल्छीको अस्ति नै बङ्गुर पाल्नलाई 60,000 ऋण लिएको थिएँ, त्यसको लागेर तिर्ने मैले के नै बिराएको छु र।
असै साहब, यो बाबुलाई म लिएर जान्छु, तपाईँ चाहिँ यिनीहरूको व्यवस्था मिलाउनुहोस् त।
र
मलाई छोडिदिनु मिल्दैन।
मटियाको खत्तर बरस हराएर यो खुट्टोले सफा गर्नुपर्ने दिन आयो गाँठी, के दशरथ हो?
खड्काजी
ठुले गरे मान्छेले ठुले गरे किन आक्रोशमा आउनुभयो नि?
खत्तम बर्बाद भयो नि खड्काजी।
मर्नु भयो होइन? को मर कि क्या हो मान्छेले?
मर्न त को मर्नु नि, त्यो धुर्मुसेको छोरो थियो नि, हो त्यसको नाममा उठाएको पैसा त त्यो धुर्मुसेको शाखा सन्तान मिलेर कप्ल्याकै खाएछ। मैले पनि 20,000 दाम सहयोग गरिरहेको थिएँ, बर्बाद भयो।
नाथे 20,000 जाबो 20,000 मात्रै सहयोग गर्नुभएको थियो तपाईँले। मान्छेले यहाँ त्यत्रो पैसा सहयोग गरेका थिए, बर्बाद भयो मान्छेले, बर्बाद भयो।
कति गर्नुभएको थियो, कति सहयोग गर्नुभएको
झ्याम्मै 5,000।
थियो? ए धेरै पो गर्नुभएको रहेछ त।
अब संस्कार गुरु पर्यो, इज्जतका लागि भए पनि अलिअलि त सहयोग गर्नै पर्यो नि मान्छेले।
ल अरू कुरो थाहा छैन खड्काजी, त्यो पैसा उठाउनु जानु पर्यो क्या।
सुनेकी तपाईँ जानुहोस् मान्छेले, म चाहिँ जान्न। हेर्नुहोस् है, मैले त तिनीहरूको पहिले चर्ची कलर थाहा भएर 5,000 पनि नक्कली लोड दिएर थियो मान्छेले। बुद्धि पुऱ्याउनु पर्छ मान्छेले, यही हुन्छ यस्तै गर्छन् भन्ने मलाई पहिल्यै थाहा थियो। तपाईँ के टल्ल परिरहनुहुन्छ, पैसा उठाउन जानु न।